नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। फागुन 21 गते तोकेको निर्वाचनका लागि नयाँ दलहरू दर्ता भएका छन् र खास गरी उनीहरू एकले अर्कोलाई पुराना पार्टीहरूले केही गर्न सकेनन्, अब नयाँ पुस्ताले र नयाँ पार्टीले देशको विकास गर्छ भन्ने दाबी एकातर्फ गरिरहेका छन्। जेनजी आन्दोलनपछि दल खोल्नेको सङ्ख्या पनि बढ्यो, तर जेनजीहरू एक ठाउँमा उपस्थित भए त भन्ने प्रश्न पनि उब्जिरहेको छ। अर्कोतर्फ जेनजीहरूले भ्रष्टाचार सुशासनका लागि, भ्रष्टाचार विरुद्ध र सुशासनका लागि आन्दोलन गरे, तर त्यो आन्दोलनको उपलब्धि खोइ भन्ने चर्चा पनि यति बेला चलिरहेको छ। समग्र राजनीतिक विषयमा हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रितबहादुर श्रेष्ठ कृष्ण। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? अब तपाईँ योभन्दा अगाडि तपाईँले र मैले कुराकानी गर्दा तपाईँ जसपाको नेता भएर यहाँ आउनुभएको थियो, तर अहिले नागरिक उन्मुक्ति पार्टी नेपालको नेता भएर आउनु भएको छ। खास गरी पार्टी छोड्नुको कारण चाहिँ के, यहाँबाट सुरु गरौँ।
धन्यवाद राम्रो प्रश्नको लागि सरलाई। हो, ठिक भन्नुभयो सरले। म जनता समाजवादी पार्टी जसपामा थिएँ र अहिले भर्खरै हामीले नागरिक उन्मुक्ति पार्टी नेपाल भनेर हामीले चाहिँ दर्ता गऱ्यौँ निर्वाचन आयोगमा र प्रमाणपत्र पनि पाइसकेका छौँ। अब छोड्ने जुट्ने भन्ने कुरो यो प्राकृतिक नियम हो। त्यस कारणले अब त्यहाँ किन छोड्नु पर्यो भनेर सोध्नुभएको खण्डमा चाहिँ अब त्यहाँ रहँदैखेरि पनि त्यस्तो आपत्ति त केही थिएन, तर पार्टी भनेको कस्तो हुन्छ भने अलिक चलायमान हुनुपर्छ भन्ने लाग्छ। जस्तै तपाईँको समुद्रमा धेरै पानी हुन्छ तर त्यहाँबाट बिजुली हाइड्रो गर्न सकिन्न, तर खरे खोला नदीबाट नै तपाईँको हाइड्रो गरेर करेन्ट निकाल्न सकिन्छ, अनि कि बिजुली निकाल्न सकिन्छ। पार्टी पनि करेन्ट भएको, अलिक प्रभाव भएको पार्टी हुनुपर्छ जस्तो लाग्छ। किनभने जेनजी आन्दोलनपछि हरेक दलले आफ्नो केन्द्रीय समितिको पदाधिकारीको सचिवालयको बैठकहरू राखे, तुरुन्त तुरुन्त राखे, पटक पटक राखे र हामी कहाँ पनि बैठक राख्नुपर्छ भनेर आवाज उठाए। हुँदैछ हुँदैछ भन्दा पछिल्लो समय मात्रै धेरै पछि राख्न पुग्यो। अनि चुस्त दुरुस्त देशले जेनजी आन्दोलनपछि त एउटा अर्को मोडमा देशलाई लगिसक्यो। अनि हामी समयअनुसार परिवर्तन हुन सकेनौँ, समयअनुसार चलेन सकेनौँ भनेर जनताको भावनालाई अगाडि लिएर जान सकेनौँ भने त्यो त्यही समुद्रको जमेको पानी जस्तो, करेन्ट प्रवाह नभएको पानी जस्तो, समुद्र जस्तो दल हुने चाहिँ देखियो मैले। त्यस कारणले गर्दा
यसको मतलब जसपा चलायमान भएन, त्यसकारण तपाईँ नयाँ पार्टीमा आउनुभयो।
100%
अशोक राई चलायमान हुनु भएन। तपाईँहरू जसपा नेपालबाट फुटेर जाँदा त होइन, अब हामी नै चलायमान हो भन्दै उपेन्द्र यादवले पार्टी चलाउन सकेनन् भनेर आरोप लगाइराख्नु भएको थियो नि फेरि।
होइन, ठिक हो। त्यो के हो भन्दाखेरि उहाँहरूको व्यक्तिगत टकरावको कारणले त्यो हुन गएको हो। किन भन्दाखेरि त्यति भन्दै गर्दाखेरि फेरि उताको अध्यक्ष गतिलो छ भन्ने पक्षमा चाहिँ म छैन, त्यसमा त्यो पक्षमा छैन। उहाँकै कारणले विभिन्न पार्टीहरूमा विभिन्न दलहरू खोल्दै गएका साथीहरूले हुन्। र रहेको कुरो के हुन्छ भने हाम्रो पार्टीको जुन नेतृत्वहरू छ नि, उहाँको र मेरो एज धेरै फरक छ। उहाँले सोच्ने, उहाँले गर्ने र उहाँले कार्यशैली अपनाउने र हामीले गर्ने, हामी युवाले अपनाउने कार्यशैली अपनाउने र हामी चुस्त दुरुस्त गतिमा चाहिँ जनताका नागरिकका मागहरू चाहिँ चुस्त दुरुस्त रूपले चाहिँ अगाडि बढाउनुपर्छ, सम्बोधन गर्नुपर्छ, सार्वजनिक सेवाहरूलाई चुस्त दुरुस्त बनाउनुपर्छ, त्यसपछि सुशासन रहनुपर्छ, होइन, भ्रष्टाचार हुनुहुन्न भन्ने पक्षमा चाहिँ हामी हो। किनभने हाम्रो देश बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, यति भूगोल मिलेको, हिमाल पहाड तराई मिलेको भूगोल, यति मिलेको भूगोलमा धेरै विविधता भएको देशमा, आफ्नै प्राकृतिक स्रोत साधन भएको देशमा पनि हामीलाई जहिले पनि गरिब देश भनेर चिनाउँछ। तर त्यस्तो होइन नि, हामी गरिब होइनौँ के, हाम्रो मानसिकता गरिब हो, हामी गर्न नसक्ने कामका लागि गरिब हो। त्यस कारणले गर्दाखेरि केही गर्छु भन्ने युवाहरू, केही गर्न चाहने युवाहरूले चाहिँ यसरी नै अगाडि बढ्नुपर्छ, एक ठाउँ अडिनु हुँदैन। त्यस कारणले गर्दाखेरि हामी अगाडि बढाउन चाहन्छौँ।
पार्टी फेर्नु पर्यो।
पार्टी छोड्ने र समाउने भन्ने कुरो प्राकृतिक नियम हो यो चाहिँ।
अब नियम भन्दै गर्दा बनेको पार्टीमा एउटा यसैलाई चलायमान गराउँ, अब युवाले नेतृत्व गर्नुपर्छ, अशोक राई तपाईँ यसो किनारा लाग्नुहोस्, संरक्षक रूपमा बस्नुहोस्, हामीलाई पार्टी चलाउन दिनुहोस् भन्ने कुरा चाहिँ तपाईँहरूले गर्नु भएन?
होइन, यो विभिन्न फोरममा कुरा नउठ्ने पनि होइन, तर कुरा के रह्यो भन्दाखेरि अघि नै मैले भनिहालेँ नि, यसको फ्याक्टरले पनि होला सायद उहाँहरूले जुन सोचले अगाडि बढ्नुहुन्छ त्यो सोचसँग हाम्रो म्याच गरेन। त्यस कारणले गर्दाखेरि कुनै पनि निर्णय गर्न यदि देश र जनता नागरिकको हक हित र विकास समृद्धिको लागि अगाडि बढ्नको लागि कुनै पनि निर्णय गर्न व्यक्तिगत रूपमा सबैलाई स्वतन्त्र छ, हाम्रो मौलिक राइट्स पनि हो होइन। त्यस कारणले हामीलाई संविधानमै दिएको मौलिक राइट्समा विभिन्न दल खोल्ने, ऊ गर्ने, बिना हात हतियार के भन्छ प्रदर्शन गर्न सक्ने, आन्दोलन गर्न पाउने, अर्को दल खोल्न सक्ने हरेक कुरा चाहिँ हामीलाई मौलिक अधिकार फन्डामेन्टल राइट्समै भएको कारणले त्यो व्यक्तिगत अधिकार प्रयोग गर्न सकिन्छ। त्यसकै आधारमा पनि मैले जनता समाजवादी पार्टी नेपाल जसपालाई विराम गरेर मैले चाहिँ पार्टी प्रवेश गरेको होइन है। फेरि नागरिक उन्मुक्ति पार्टी नेपाल चाहिँ दर्ता नम्बर 126 निर्वाचन आयोगमा प्रमाणपत्र प्राप्त गरी हामीले स्थापना गरेको। अहिले म स्थापना नयाँ पार्टीको चाहिँ नागरिक उन्मुक्ति पार्टीको चाहिँ संस्थापक सदस्य हो।
नयाँ पार्टी स्थापना गर्नुभयो, अब नयाँ पार्टीले गर्छ चाहिँ के?
होइन, मैले अघि पनि एउटा प्रसङ्ग कोटाएँ। हाम्रो के भन्छ संविधानमै पनि 2072 साल असोज 3 गते जारी भएको संविधानमै हाम्रो प्रस्तावनाको सुरुमै लेखिएको छ, हामी बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधताले विभिन्न भएको देश होइन। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा पनि 126 जात जाति, 128 भाषाभाषी छन्। उनीहरूको सबैको समग्र चाहिँ उत्पीडन पक्षहरूको, विभिन्न पिछडिया वर्गहरूको, के भन्छ अल्पसङ्ख्यकहरूको, विभिन्न थरीको जुन राज्यमा पहुँच छैन नि, त्यो ठाउँमा चाहिँ राज्यमा पहुँच हुनुपर्छ भन्ने चाहिँ हाम्रो ध्येय हो। किनभने यो राज्य त सबैको हो नि, साझा हो नि, कसैको व्यक्तिगत पेवा त होइन होइन। यति भन्दै गर्दा उनीहरूले त्यो गरे भन्ने पक्षमा चाहिँ म छुइनँ होला, भले त्यहाँ जाने पक्षको मान्छेको पनि कमी कमजोरी होला, तर अब त्यो होइन। अब सबै सक्षम छन्, सबै गर्न सक्छन् र आफ्नो हक अधिकार सहित नागरिकको मुद्दालाई चाहिँ अगाडि बढाएर देशमा स्थापित गरेर राज्यका हरेक अङ्गमा चाहिँ पिछडिएका वर्गहरूले पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने धारणा छ।
अब तपाईँले नयाँ पार्टीले यो गर्छ भनेर जो सुनाइराख्नु भयो नि, अरू बनेका पार्टीहरूले पनि दिने नारा यही हो के सर? पुरानो पार्टी हुन्, नयाँ पार्टी हुन्, भर्खर गठन भएका पार्टी हुन्, दर्ता भएर प्रमाणपत्र पाएका पार्टी हुन्, सबैले भन्ने कुरा जो पिछडिएको वर्ग छ, जो शोषित भएको छ, त्यही नागरिकका लागि काम गर्छौँ भनेर आश्वासन दिन्छन्, तर काम गरेको देखिँदैन। फेरि समस्या यही होइन।
होइन, काम गर्नलाई पनि काम गर्ने ठाउँमा त हुनु पर्यो नि। जसले ठाउँमा पुग्यो त्यसले काम गर्न सकेन होला। त्यसकारण नयाँले पनि दिने भनेको विचार नै हो। सबभन्दा राजनीतिमा सबभन्दा ठुलो भनेको विचार हुन्छ। त्यसकारण विचार दिने नै हो, तर काम गर्ने ठाउँमा पुगिसकेपछि काम गर्न सकेन भने चाहिँ त्यो गलत हो। तर काम गर्नै नपाइकन गर्न सकेन भन्न चाहिँ अलिकति सान्दर्भिक नहोला कि, किनभने हाम्रो पार्टीको सिद्धान्तमै भौगोलिक सांस्कृतिक होइन, भौगोलिक सांस्कृतिक पहिचानसहितको सङ्घीयता र समुदायमा आधारित समाजवाद भनेको छ होइन। त्यस कारणले गर्दा हाम्रो के भन्छ संविधान, नेपालको संविधानमा पनि हाम्रो संविधानको प्रस्तावनामै समाजवाद उन्मुख राष्ट्र हुनेछ भनेको छ, लेखिएको छ। त्यो लेखेर मात्रै भएन क्या, त्यहाँ पुग्ने नेतृत्वहरूले त्यसलाई अगाडि बढाउनु पर्यो। त्यो सकेनन्। जसले समाजवादलाई बुझेको छ, जसले समाजवादको मूल मर्मलाई समाएको छ, त्यसले नै त्यो ठाउँमा पुग्यो भने मात्र त्यो बल्ल समाजवाद उन्मुख राष्ट्र बनाउन सकिन्छ र देशलाई समृद्धितर्फ लान सकिन्छ।
अब यो पार्टी किन बन्यो भन्ने छोटो जाउँ ल। यो पार्टी रञ्जिता श्रेष्ठसँगको टकराव, नागरिक उन्मुक्ति पार्टीमा जुन खालको श्रीमान श्रीमतीको झगडा पर्यो र पार्टीभित्र मिल्न सकेनन्, जसका कारण रेशम चौधरीले यो पार्टी संरक्षक भएर खोल्नुभयो। श्रीमान श्रीमतीको झगडाबाट जन्मिएको अर्को पार्टीले न्याय गर्छ भनेर कसरी पत्याउने ल भन्नु?
अब हेर्नुहोस्, यो श्रीमान श्रीमती भनेको झगडा भनेको एउटा हाम्रो भनाइ छ, श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छ, तर त्यो आगो कहाँसम्म हो भन्ने मलाई थाहा छैन।
तर सामाजिक सञ्जालदेखि लिएर छत्ताछुल्ल उहाँहरूको विवाद छ होइन?
त्यो हो, सही हो, सही हो, सही हो। तर एउटा कुरा, राजनीतिक पार्टी भनेको एउटा व्यक्ति विशेषको आधारमा लाई लिएर अगाडि बढ्न सक्दैन। त्यसकारण उहाँको पारिवारिक कुरामा त्यता म जान चाहन्न। त्यो कुरा उहाँहरूलाई ल्याएर बोलाउनु भयो, अन्तर्वार्ता लिनुभयो भने उहाँले वास्तविकता भन्नुहोला, होइन? त्यस कारणले गर्दा पारिवारिक कुरालाई हेर्ने भने के भन्छ, एउटा परिवार जुट्न सकेन र राजनीतिक दल खोलेर के हुनसक्छ भन्ने संरक्षण हुनसक्छ। किन हुनसक्छ भने संसारका हरेक राजनीतिज्ञलाई पनि हेर्नुहोस्, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, विदेशका विभिन्न सेलिब्रेटीहरू, फिल्म लाइनका होस् चाहे स्पोर्ट्सका होस्, धेरै मान्छेहरूको चाहिँ यो डिभोर्स यानि कि सम्बन्ध विच्छेद अथवा मनमुटाव भएको चाहिँ छ। तर उहाँहरूको अहिले त्यस्तो सम्बन्ध विच्छेद भइसकेको त होइन। मनमुटाव हुनसक्छ होला, आज मन र मुटाव, मन आज नमिलेको भोलि मिल्न सक्छ नि।
तर पार्टी नै जन्मियो, पार्टी नै जन्मियो।
हामीले यसैलाई नै के भन्छ, त्यो गर्दै सबै बर्बाद भयो तर नयाँ खोल्नुभयो भन्ने कुरा किन खोल्नुभयो भन्ने कुरा होइन। विचार नहुन्छ, जब मान्छेसँग विचार मिल्दैन हामी नयाँ विचार सिर्जना गर्दै जानुपर्छ। किनभने यो के भन्छ, विचार भनेको एक ठाउँ थुपारेर राखेर त्यसलाई बन्द बनाएर राख्ने चिन्ह। विचार तपाईँ पैसा जति खर्च गर्नुहुन्छ त्यति घट्छ, तर तपाईँले विचार दिमागमा जति बदल्नुहुन्छ, जति सोच्नुहुन्छ त्यो विचार त्यति बदलिएर आउँछ, फाइन भनेर आउँछ, क्रिस्टल क्लियर भएर आउँछ। त्यस कारणले गर्दा सायद त्यो बेलामा खोलिएको पार्टीमा त्यो विचारले, त्यो कामले, त्यसको एजेन्डाले, त्यसको भिजन, मिसन र सिद्धान्तले काम गरेन पो हो कि, र नयाँ आवश्यकता पर्नु भयो कि उहाँलाई। त्यस कारणले गर्दा उहाँको माननीय रेशमलाल चौधरीको संयोजकत्वमा 25 वर्षको जेनजी पुस्ताको दलितको छोरो कबिर सोपको नेतृत्वमा यो पार्टी दर्ता भएको छ। र कबिर सोप 25 वर्षको हुँदाहुँदै उहाँको मातहतमा 70 वर्षका मान्छे पनि त्यसमा अटेका छन्। इभन जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानजी उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
अब्दुल
त्यसै गरी के भन्छ, थारू आयोगको सदस्य भइसक्नु भएको उमाकान्त चौधरीजी हुनुहुन्छ है। त्यो चौधरीजी उहाँ चाहिँ के भन्छ महासचिव हुनुहुन्छ र हामी चाहिँ संस्थापक केन्द्रीय सदस्य छौँ। त्यस कारणले गर्दाखेरि 45 जनाको संस्थापक रहेर यो पार्टी दर्ता गरिएको हो। र हामीले उत्पीडनमा परेका, पिछडिएका, विभिन्न के भन्छ अवसरबाट वञ्चित पारिएका, राष्ट्रबाट वञ्चित पारिएका, उनलाई उठ्न नदिन नसक्ने त्यस्ता व्यक्तिहरूको चाहिँ एउटा पहिचानको आधारमा, किनभने पहिचान भनेको सबभन्दा ठुलो कुरो, देशको पहिचान विश्वमा फैलाउनुपर्छ, हाम्रो देशको पहिचान विश्वमा फैलाउनुपर्छ र हाम्रो देशभित्र रहेको विविध पहिचान चाहिँ देशमै स्थापित गर्नुपर्छ, अनि मात्रै देश समृद्धको बाटोमा अगाडि बढ्छ।
त्यो समृद्धि ल्याउनलाई तपाईँहरू लागिराख्नु भएको छ।
सबै लागिरहेछ, तर हामी अझ एक कदम अगाडि छौँ।
अब यहाँ जेनजी आन्दोलनपछि नयाँ नयाँ दल धेरै खुले के तपाईँहरू जेनजी पुस्ताको लिडर, नेतृत्व, अध्यक्ष हाम्रो हुनुहुन्छ भनेर तपाईँले भन्दै गर्दा फेरि जेनजी पुस्ता त विभाजित छ, छुट्टा छुट्टै पार्टीहरूमा छन्। एउटा जेनजीको जो नेतृत्व गरिरहेका मान्छेहरू थिए उनीहरू समेत एक ठाउँमा बस्न सकेनन्। यो विषयलाई चाहिँ कसरी हेर्ने?
अब यो जेनजी आन्दोलन र जेनजी पुस्ता हैन, यो 1912देखि 1997सम्म रहेको 13देखि 28 वर्षको एउटा उमेर समूह हो र यो तपाईँको 2010 सालदेखि नै यो विश्वमा स्थापना हुँदै आएको यो उमेर समूह हो। तर त्यो उमेर समूह चाहिँ अब विभिन्न देशमा, कुनै देशमा 7 महिना, कुनै देशमा 21 दिनमा, कुनै देशमा अझै पनि आन्दोलन चर्किरहेको छ। र विश्वको इतिहासमा हेर्ने भने सबभन्दा छोटो समय 24 घन्टा यानि कि 27 घन्टामा चाहिँ सत्ता परिवर्तन हुन सक्यो जेनजी आन्दोलनले। तर त्यतिखेर जेनजी स्वस्फूर्त आएका थिए, लिडिङ थिएन, कसैको नेतृत्वमा थिएन। त्यस कारणले गर्दाखेरि यता पनि जेनजी, उता पनि जेनजी, उता उसले उसलाई चिन्दैन थियो, उसले उसलाई चिन्दैन थियो, तर उनीहरूको एउटै उद्देश्य थियो, सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनुहुन्न, होइन। अनि त्यसपछि आएर देशलाई समृद्धको बाटोमा लानुपर्छ र सार्वजनिक सेवाहरू चाहिँ चुस्त दुरुस्त नागरिकले पाउनुपर्छ भन्ने यही एजेन्डाहरू थिए। तर कुरा के रह्यो भन्दाखेरि अब जेनजी त्यो उमेर थियो, अब जेनजी उमेर रहेन, जेनजी अब विचार हो। यदि त्यही उमेरको मानिसले पुरातन सोच्छ होइन, पश्चगामी सोच्छ, त्यो भने जेनजी होइन। तर 70 वर्षको मान्छेले, 80 वर्षको मान्छेले पनि जेनजीको उमेरको विचार नयाँ प्रगतिशील सोच्छ, अग्रगामी सोच्छ र अग्रगामी काम गर्न अरूलाई उत्प्रेरण गर्छ, आफू पनि अगाडि बढ्छ, त्यो हो जेनजी। त्यस कारणले जेनजी अब उमेर मात्रै रहेन, विचार बन्यो र उनीहरू एकट्ठा नभएको कारणले यो समस्या आएको। यदि नेतृत्व सही जान्थ्यो भने आज देशको सिनारियो अर्को हुन्थ्यो, जेनजीकै मन्त्री परिषद हुन्थ्यो, जेनजीकै प्रधानमन्त्री, जेनजीकै मन्त्री सबै हुन्थ्यो। तर त्यो हुन सकेन। यो नहुनु उनीहरूको विडम्बना हो। त्यस कारणले गर्दा म त यहीँबाट के आह्वान गर्छु भने जेनजी साथीहरूलाई, 25 वर्षको कबिर सोपले एउटा पार्टी हाँकिरहेको छ। अब साथीहरू अलमल नगरौँ। कसैले कुनै दलले जेनजीको विभाग बनाएको छ, कुनै दलले जेनजीको मोर्चा बनाएको छ, तर नागरिक उन्मुक्ति पार्टीले चाहिँ जेनजीलाई नेतृत्व सुम्पेको छ। फरक भिन्नता छुट्याउनुहोस्। त्यस कारणले गर्दाखेरि अब साथीहरू जुट्नुहोस्, एक ठाउँमा जुट्नुहोस् होइन, के भन्छ कबिर सोप जस्ता धेरै कबिर सोपहरू एक ठाउँमा रहनुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जेनजीहरूको माग र जेनजीहरूले उठाएको एजेन्डाहरू चाहिँ प्रपूर्ति गर्नलाई चाहिँ एक हदसम्म होइन दुई हदसम्म अगाडि बढ्न सकिन्छ
तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अवश्य।
तर यो जेनजी आन्दोलन भयो नि भदौ 23 र 24 गते, यो अवस्थापछि बनेका नयाँ पार्टीहरू तपाईँ जस्ता धेरै छन्। तपाईँहरूले हामी नयाँ गर्छौँ भनिराख्नु भएको छ। त्यो भन्दै गर्दा जेनजी पुस्ताको नेतृत्व गरेर हामी आयौँ भन्ने खालको कुरा गर्नुभएको छ। फागुन 21 को चुनावमा तपाईँहरू जानुहुन्छ, त्यसका लागि दल दर्ता गर्नुभएको हो। चुनावको विकल्प अर्को छ?
होइन, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के हुन्छ भन्दाखेरि दलकै विकल्प हुँदैन। दलको विकल्प नभइसकेपछि चुनावको विकल्प हुँदैन। जनताको नागरिकको म्यान्डेट भनेको फ्रेस म्यान्डेट लिनको लागि चुनाव हुने हो, आवधिक चुनाव हुने हो 5 वर्ष। तर यस्तै अवस्था सिर्जना हुँदाखेरि बिचमा पनि चुनाव हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेको चुनाव चाहिँ जस यो आन्दोलनको, जेनजीको आन्दोलनको रापतापले सत्ता परिवर्तन हुँदै अहिले जुन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार बनेको छ, जुन सरकारले चाहिँ फागुन 21 गते चुनाव गराउँछु भनेर चुनाव गराउन खोजिरहेको छ, त्यसकारण त्यही चुनावमा भाग लिनको लागि पनि दल चाहिने आवश्यकता छ। दल त प्रशस्तै छन्, तर पनि प्रगतिशील अलिकति देशलाई समृद्ध गरेर अगाडि लैजाउँ भन्ने पीडितहरूको पक्ष, किनभने पीडितको पक्ष धेरै कमले बोल्छन्, मुखले बोल्छन्, कामले चाहिँ धेरै कम गर्छन्। त्यसरी अल्पसङ्ख्यकहरूको विभिन्न जात जाति भाषा संस्कृतिहरूको पहिचानसहितको अगाडि सबै कुरा मिलाएर लग्यो भने, सबैलाई त्यो किसिमको सबैको अपनत्व हुने खालको राष्ट्र निर्माण गर्यो भने मात्रै देश समृद्ध हुन सक्छ। र त्यस कारणले पनि नागरिक मुक्ति पार्टीले चाहिँ आफ्नो भौगोलिक सांस्कृतिक पहिचानसहितको सङ्घीयता र समुदायमा आधारित समाजवाद भनेर आफ्नो सिद्धान्तलाई अगाडि बनाएर पठाएको छ। यस सिद्धान्तसँग आबद्ध हुने साथीहरू, यस सिद्धान्तसँग मन मिल्ने साथीहरू चाहिँ धेरै पार्टीभन्दा पनि अब बिस्तारै एक हौँ, हुन सकेन भने चुनावी मोर्चा बनाएर जाउँ। किनभने यहाँ एउटा दुईवटा कुरा सिनारियो देखिया छ क्या।
चुनाव जित्नलाई भयो भने मोर्चा गरौँ, मोर्चाबन्दी गरौँ।
चुनाव जित्न, चुनाव भनेको त प्राविधिक विषय हो। हेर्नुहोस्, हाम्रो सिद्धान्त ऊ यता होइन,
तर चुनावका लागि मात्रै किन मिल्ने त? तपाईँले भने जस्तै चुनावका लागि भए पनि हामी एउटा मोर्चा बनाएर जाउँ, त्यसको विकल्प भनेको चुनाव जित्ने होइन।
चुनाव त चुनाव जित्ने नै हो, यसमा दुई मत छैन। चुनाव जित्ने नै, चुनाव जितिसकेपछि ती दलहरूले नै फेरि सरकार बनाएर देशमा जुन अहिलेसम्म पुरानो दलले गर्न नसकेको कामहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र एउटा कुरा सिनारियो के देखेको छ भनेदेखि पुराना दलहरू 8-9 दल मिलेर एक हुँदैछन्, तर जेनजी पुस्ताहरूले कहाँनिर उनीहरूले बुद्धि पुर्याएनन् कि के भनौँ, ती भाइहरू भतिजहरूलाई, भाइ बहिनीहरू, भाइ भतिजीहरूलाई के भन्न चाहन्छु भने ती भाइ बहिनीहरूलाई पुराना दल सङ्गठित भएको छन्, मिल्दैछन्, तर जेनजीहरू हामी अगाडि गर्छ, पुरानो दलले के गर्न सकेन भने अगाडि बढ्छु भन्ने जेनजी पुस्ताहरू चाहिँ छुट्टै छुट्टै दल बनाएका छन्, होइन, छुट्टै छुट्टै मोर्चा गरेका छन्, छुट्टै छुट्टै विचार गरेका छन्, एकले अर्कालाई स्वीकार्दैन, सहअस्तित्वमा आउँदैन।
मिल्दैछन्।
यो चाहिँ समस्या र विडम्बना हो। र यसले गर्दाखेरि भदौ 23 र 24 गतेको 23 गतेको आन्दोलनको जुन छ त्यसको स्पिडमा चाहिँ त्यति तारतम्य मिलेन कि सोच्नुहोस् जेनजी भाइहरू, सोच्नुहोस् र एकट्ठा भएर अगाडि बढ्नुहोस्। र चुनाव प्राविधिक विषय हो, त्यो प्राविधिक विषयमा खरो उत्रिनको लागि एक हुन म यहीँबाट आह्वान गर्छु।
अब तपाईँहरू छुट्टा छुट्टै रूपमा दल खोल्नुभयो, छुट्टा छुट्टै धेरै नयाँ हामी नयाँ दल भनेर दल गठन भइरहेका छन्, प्रमाणपत्र पाइरहेका छन्। तर पुराना पार्टीहरू अब हामी एक ठाउँमा आउँ भनेर 12 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो। तर उनीहरू मिल्दै गर्दा तपाईँहरू चाहिँ विभाजित हुनुभएको छ कि अब चुनाव जित्नुहुन्छ चाहिँ कसरी भन्ने प्रश्न हो नि त।
होइन, यस्तो हुन्छ। अब चुनाव भनेको नागरिकले मतदान गर्ने हो। नागरिकले मतदान गरेर जसलाई के भन्छ जिताउन चाहन्छ उसलाई जिताउन सक्छ। त्यो दल मिल्दैमा त्यही दललाई हालिदिनुपर्छ भन्ने के भन्छ नागरिकलाई बाध्यकारी अवस्था छैन। त्यस कारणले गर्दा नागरिक स्वस्फूर्त छन्, विवेकशील छन्, जानकार छन्। पहिला जस्तो चुनाव जस्तो होइन, विभिन्न प्रलोभनमा परेर, प्रलोभनमा पारिएर र भोट हाल्ने अवस्था अहिलेको मतदातामा छैन र उहाँहरूलाई त्यो अधिकार पनि छैन। त्यस कारणले गर्दाखेरि अब एजेन्डा सहितको कसले चाहिँ सही एजेन्डा देशको निर्माणको लागि, राष्ट्र निर्माणको लागि एजेन्डा लिएर आउँछ ती दललाई चाहिँ चिनेर र चुनेर पठाउनुपर्छ। टाउको त रावणको पनि 10वटा थियो नि, तर काम एउटैले गर्थ्यो नि। अहिले 10वटा टाउको बनाए पनि उनीहरूको त्यो काम चाहिँ एउटैले गर्ने जस्तो देखिन्छ, तर टाउको त 10वटा टाउको 10 अगाडिबाट फर्केको त छ नि। त्यस कारणले गर्दाखेरि जति बनाए पनि अब त्यो के भने टेस्टोमोनियल भइसक्यो, के परीक्षण भइसक्यो, जनताले विभिन्न समय समय परीक्षण गरेर राज्यको राष्ट्रको बागडोर सम्हालिसक्यो, कार्यकारी बागडोर सम्हालिसक्यो। अब हामी चुनाव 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 मात्रै भनेर भन्छौँ। चुनाव जित्नु, चुनाव हुनु, चुनावमा कोही जितेर आउनु ठुलो कुरो भएन। तर हामी चाहिँ के चाहन्छौँ भने शासकीय स्वरूप र निर्वाचन प्रणाली नै फरक गर्नुपर्छ। कसरी? शासकीय स्वरूप आजसम्म हामीले संसदीय व्यवस्थामा संसद बनेर आएकालाई नै प्रधानमन्त्री संसदले चुनेर पठायो। तर हाम्रो 165 निर्वाचन क्षेत्र, प्रत्यक्ष निर्वाचन क्षेत्रमा एकजनाले संसदले जितेर आउँछ, जसले म प्रधानमन्त्री हुन्छु ऊ हुन्छु भनेर भोट मागिरहेको हुँदैन, म संसद हुन्छु यो के भन्छ। तर विधायिका जसले चाहिँ कानुन बनाउने हो, विधेयकहरू पास गर्ने हो, कानुन बनाउने हो र ऊ भन्छ म विकास गर्छु, पुल बनाउँछु, यो गरेर झुठा आश्वासन दिएर जितेर आउँछन् र संसदमा आइसकेपछि सांसदको भोटले बहुमतले के भन्छ प्रधानमन्त्री बन्छन्। 165वटा निर्वाचन क्षेत्रमा 164वटाको 64 क्षेत्रको नागरिकले त त्यो प्रधानमन्त्रीलाई चिनेकै हुँदैन। त्यस कारणले गर्दाखेरि ती नचिनेका प्रधानमन्त्रीबाट प्रशासित हुनुपर्ने, शासित हुनुपर्ने यो नागरिक होइन। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ। त्यसको लागि शासकीय स्वरूप परिवर्तन हुनुपर्छ।
शासकीय स्वरूप फेरि संसदबाट गर्नु पर्यो, यो चुनावमा त त्यो गर्न सकिँदैन भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
त्यो सकिँदैन। ठिक छ, त्यो केही छैन,
अबको संसदमा तपाईँहरू बहुमत ल्याएर संविधान संशोधन गर्न सक्नुहुन्छ?
होइन, त्यो प्रयत्न त्यो हामी फागुन 21 पछिको कुरोमा हामी रहन्छौँ नै, त्यो कुरा पछाडि फेरि जोडेर तपाईँसँगै भेटेर कुरा गरौँला। रहेको कुरा अहिले मैले अघि जोड्दै थिएँ शासकीय स्वरूप र अर्को चाहिँ निर्वाचन आयोग, निर्वाचन प्रणाली, यो प्रणाली पनि परिवर्तन हो। हाम्रो मिश्रित प्रणाली छ, एउटा प्रत्यक्ष निर्वाचित र अर्को समानुपातिक।
समानुपातिक।
प्रत्यक्ष निर्वाचित पनि जुन प्रणालीमा चुनाव हुन्छ नि त्यो प्रत्यक्ष चुनाव गरेको पनि मिलेको छैन र समानुपातिकमा जुन किसिमले समानुपातिक ढङ्गले अगाडि बढाउँछ नि त्यो पनि मिलेको छैन। मेरो प्रश्न धारणा के छ भने प्रत्यक्ष निर्वाचितमा पनि, किनभने हामीले संविधानमा 33% महिलालाई अधिकार दिने राज्यको हरेक निकायमा भनेको छौँ र संसदमा पनि त्यो लागू हुन्छ। त्यस कारणले प्रत्यक्ष निर्वाचित प्रणालीमा प्रत्यक्ष निर्वाचित निर्वाचन गर्दै गर्दाखेरि त्यो प्रत्यक्ष निर्वाचित भित्रै 33% महिलाको सिट सुनिश्चित गर्नु पर्यो। कसरी? अब कुनै क्षेत्र 5-6वटा हुनसक्छ, कुनै क्षेत्र 2टा पनि हुनसक्छ, कुनै क्षेत्र 4वटा पनि हुनसक्छ। तर अब यो क्षेत्रलाई त्यो क्षेत्रलाई गरेर भन्दाखेरि पनि त्यो क्षेत्रमा चाहिँ एउटा महिला हुने भनेर क्षेत्र चाहिँ कसैले तोकिदिने भन्दा पनि गोला प्रथाद्वारा त्यो क्षेत्र तोकिदिने। गोला प्रथा गर्दा जुन क्षेत्रमा महिला उम्मेदवार हुने हो त्यो क्षेत्रमा चाहिँ महिला उम्मेदवार पनि उठाउनु पर्ने, हरेक दलले महिला उम्मेदवार उठाउन पाइने, त्यसमा पुरुष उठाउन नपाउने हो। त्यस कारणले गर्दाखेरि त्यो प्रत्यक्षबाट नै 33% महिला आउनु पर्यो। त्यहाँबाट नआउने महिलाहरू प्रत्यक्ष जितेर आउन नसक्ने अवस्था, किनभने खर्चिलो छ, धेरै कुराहरू सहन गर्नुपर्ने छ, धेरै कुराहरू खट्नुपर्ने छ, त्यहाँ गर्न नसक्ने हो। धेरै महिलाहरूले जितेर आउनु भएको छ, उहाँको उसमा भनेको छैन। र त्यस कारणले त्यो अवस्थाले गर्दा 33% महिला प्रत्यक्षबाटै जितेर आउनु पर्यो र समानुपातिकमा चाहिँ 33% महिला र 33%कै निर्वाचित हुनु पर्यो। तर यो दुइटैलाई क्रस गरेर प्रत्यक्ष निर्वाचित के भन्छ संसद होइन, पूर्ण समानुपातिक नेपालको विविधतासँग विभिन्न जात जाति भाषा भाषीको जति जनसङ्ख्या थियो जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक संसद निर्माण गर्नु पर्यो। किनभने भोलिको दिनमा त्यो संसदमा प्रतिनिधित्व देख्दाखेरि सबैको प्रतिनिधित्व देख्नु पर्यो क्या। र हामीले संविधान के भन्छ जुन समानुपातिकको पहिलो लिस्ट अनि अन्तिम बन्द सूची पठाउँछ नि, त्यतिखेर बन्द सूची पठाउँदा पनि सबै कुरो त्यहाँ झल्किने गरी, किनभने सबैको अपनत्व हुने गरी, विभिन्न अल्पसङ्ख्यकहरूको पनि अपनत्व हुने गरी त्यो समानुपातिक निर्माण हुनु पर्यो। यो प्रत्यक्ष निर्वाचित प्रणालीले चाहिँ के गर्यो भन्दाखेरि आजसम्म भ्रष्टाचारको मूल स्रोत नै त्यहाँ भयो। किनभने आज निर्वाचनले यति लाखभन्दा बढी खर्च गर्न नपाइने भनेर मापदण्ड तोकेको छ, तर त्योभन्दा कति खर्च गरेको भनेर नेताले जितेर आएपछि बक्कै त तपाईँकै अन्य टेलिभिजनबाट पनि बोलिरहेका छन् र कतिले त स्पष्टीकरण पनि स्पष्टीकरण दिनु परिरहेको छ। त्यस कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित गर्दाखेरि के हो भने त्यो पैसा हुने, धन हुनेले मात्रै चुनाव लड्न सक्ने भयो। मन हुने, विचार हुने, क्रियाशील हुने, राष्ट्रमा केही योगदान गर्छु भन्नेले चाहिँ चुनाव लड्न नसक्ने भयो आर्थिकको कारणले गर्दा। त्यस कारणले गर्दा प्रत्यक्ष निर्वाचित होइन, पूर्ण समानुपातिक संसदीय पूर्ण समानुपातिक चाहिँ निर्वाचन प्रणाली एउटा मात्रै अवलम्बन गर्नुपर्छ अब राष्ट्रले।
अब यहाँ तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि यहाँ संसदीय प्रणालीबाट निर्वाचित प्रधानमन्त्रीले त अरू कोही होइनन्, सर्वैसर्वा मै हुँ भन्ने गतिविधि देखाइरहेका हुन्छन्। झन् प्रत्यक्ष निर्वाचित भयो भने त्यो व्यक्तिलाई कसरी कन्ट्रोल गर्ने भन्ने प्रश्न पनि उठाइरहेछन् मान्छेले। के भन्नुहुन्छ?
होइन, यो हामीले हाम्रो देश नेपालमा चाहिँ यो पोलिटिक्स प्रयोग गर्न लागे होइन।
हो, अनि विश्वको इतिहासमा पनि
विश्वको इतिहासलाई हेर्ने हो भने विभिन्न के विश्वको इतिहासमा हेर्ने हो भने चीनमा हेर्नुहोस् न, त्यहाँ पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ। अमेरिकालाई हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै छ। विभिन्न देशमा हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री छ होइन। तर अझ म त व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने प्रधानमन्त्री होइन राष्ट्रपति हुने, जनताले चुनेको मान्छे टप अफ हुनुपर्छ, वानमा हुनुपर्छ, टूमा होइन। किन टूमा हुने बित्तिकै भोलि प्रधानमन्त्री चुन्देला, कसरी यहाँ भनिरहेको छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने प्रधानमन्त्री चुन्देला, तर प्रधानमन्त्री लगेको नियमहरू राष्ट्रपतिका लिएर जाँदाखेरि क्यान्सल गरिदियो भने त्यहाँ के भन्छ विभिन्न विधेयकहरू विभिन्न निर्णयहरू पठाउँदाखेरि फर्काइदियो भने के भयो, त्यो जनताको नागरिकको मतमा प्रहार भयो।
प्रधानमन्त्री भनिरहेछन्
त्यस कारणले गर्दाखेरि मलाई शासन प्रशासन गर्ने, म नागरिकलाई शासन प्रशासन गर्ने व्यक्ति चाहिँ मैले चुन्न पाउनुपर्छ, मैले चिन्न पाउनुपर्छ। त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ। र त्यस कारणले गर्दाखेरि राष्ट्रपतिले गलत गर्यो भने इभन राष्ट्रपति होइन, हाम्रो के भन्छ 6 जना के भन्छ सम्माननीय लगायत अरू माननीयज्यू जोसुकै जुनसुकै अङ्गकाले पनि उ गर्यो भने त कारवाही गर्ने त हाम्रो दायरा छ नि त। जस्तै हामीले महाअभियोग लाउने आधारहरू छ, विभिन्न ठाउँमा विभिन्न देशमा महाअभियोग लगाएर उसलाई आराम गर्नलाई जेलतिर पठाएका पनि छन्।
हटाएका,
त्यस कारणले गर्दाखेरि कोही राष्ट्रपति प्रत्यक्ष जितेर आउँदैमा होला व्यक्तिमा त्यो फरक पर्न सक्ला, तर कन्ट्रोल गर्ने मेकानिजम पनि त्यहीसँगै निर्माण गर्दै लानुपर्छ, त्यसमा अप्ठ्यारो हुन्न,
अप्ठ्यारो समस्या हुँदैन।
हुँदैन।
मान्छेहरूले प्रश्न उठाइरहेछन्, त्यो प्रश्नको समाधान यही हो।
समाधान यो होइन, प्रुफ हो, प्रमाणित हो। विभिन्न देशमा भएका छैनन्, कोरियामा भएका छैनन्, जापानमा भएका छैनन्, प्रधानमन्त्रीहरूलाई प्रत्यक्ष निर्वाचित उहरूलाई के भन्छ कोरियामा के भन्छ जेल जीवन बिताएका।
त्यसबाट
अनि हामीले त यो त आशंकाको विषय होइन, पुष्टि भइसकेको, प्रमाणित भइसकेको छ। जसले गलत गर्छ उसलाई त कारवाही भोग्नै पर्छ,
तर त्यसका लागि ल ल त्यो माग तपाईँहरूले उठाइराख्नु भएको छ, तर त्यो माग पुरा गर्नलाई त संसदमा फेरि संविधान संशोधनका लागि दुई तिहाई ल्याउनु पर्यो।
त्यो त अवश्य।
तपाईँ युवाहरू, हामी नयाँ दल भन्नेहरू छुटछुटै रूपमा दल गठन गरिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, एकले अर्कालाई नेतृत्व स्वीकार्नुपर्ने अवस्था छैन, नेतृत्व पनि स्वीकार्न तयार हुनुहुन्न, अनि हुन्छ चाहिँ कसरी?
आउने उही पुरानै दल होइनन्।
अब अरूले के गर्छ त्यसको ठेक्का लिन सकिन्न, तर हाम्रो व्यक्तिगत रूपमा भन्ने भने त्यो अरूलाई नस्वीकार्ने, यदि राम्रो कोही मान्छे छ भने त्यसलाई नस्वीकार्ने भन्ने कुरो छैन। मभन्दा आधी उमेरको 25 वर्षको कबीर सोपलाई अध्यक्ष मानेर गएको छु भनेपछि कति दिल हृदय खुला छ त्यतिबाट बुझ्न सकिन्छ, त्यसमा कुनै आपत्ति छैन, स्वीकार्न नसक्ने भन्ने कुरो छ। तर के हो, हाम्रो सैद्धान्तिक कुरा मिल्नु पर्यो, वैचारिक कुरा मिल्नु पर्यो, साङ्गठनिक ढाँचा मिल्नु पर्यो र देशलाई अग्रगामी समृद्धको बाटोमा लाने इलिमेन्ट्स तत्त्वहरू के के हो त्यसमा कुरा मिल्नु पर्यो र त्यसको कार्यनीति बन्नु पर्यो, कार्ययोजना बन्नु, त्यो अनुसारको कार्य गर्ने क्षमतासँगै अगाडि बढेर मन मिल्यो भने कसैलाई नस्वीकार्ने भन्ने कोही छैन। मै नै अगाडि बढ्नुपर्छ भन्ने छैन, मभन्दा धेरै जान्ने बुझ्ने धेरै छन्, उनीहरू नै अगाडि बढुन्, सपोर्ट गर्न सक्छु। तर यदि मैले विचार, मेरो विचार, मेरो क्षमता यदि देखाएर बढ्छ भने त्यो पनि त उहाँहरूले स्वीकार्न पर्ने अवस्था त होला नि, किनभने सह अस्तित्वले मात्रै राजनीति सफल हुन्छ क्या।
अब त्यसो भए तपाईँहरूको यो प्रमाणपत्र पाइसकेपछिको पहिलो केन्द्रीय समिति बैठक बस्दैछ 5 र 6 गते, यही 5 र 6 गते। यो बैठकले चाहिँ गर्छ के?
5 र 6 गते। अब यो बैठकले चाहिँ
बैठकका एजेन्डा चाहिँ के?
अब फागुन 21 गते जुन चुनाव भनिरहेको छ त्यसको लागि दल दर्ताको प्रक्रियामा कसरी जाने भन्ने त्यो छलफल गर्छौँ, सङ्गठन विस्तारको विषयमा कुरा गर्छौँ र समसामयिक अहिलेको परिधि देशको परिस्थितिको विषयमा हामी छलफल गर्छौँ र यही सँगसँगै विविध अरू विषयहरू पनि जुन विषयहरू रहन्छ निस्कन्छ, किनभने विभिन्न संस्थापक सदस्यज्यूहरूले ल्याउनुहुन्छ, उहाँहरूको उसमा विभिन्न छलफल गर्छौँ। सम्भवतः मूलत हामी चुनाव केन्द्रित दल दर्ताको प्रक्रिया, सङ्गठन विस्तार, समसामयिक विषय, यही विषयमा छलफल गरेर अब अगाडिको रणनीति कार्यनीति के हो, कसरी बनाएर जान सकिन्छ त्यो विषयमा चाहिँ हाम्रो यो पल्टको बैठकले त्यो तय गर्छ।
अब यहाँ केही दिन अगाडिको कार्यक्रममा रेशम चौधरीले भन्दै हुनुहुन्थ्यो, रेशम चौधरी चुनावमा उठ्न पाएन भने यो चुनाव हुन दिन्नु। अवस्था त्यही हो।
मैले पनि सुनेको हेरेको होइन उहाँको, अब उहाँले कुन प्रसङ्गमा भन्नुभयो भने त्यो उहाँलाई नै सोध्नु होला। र रहेको कुरो के छ भने हरेक नेपालीले एउटा नेपाली नागरिक भइसकेपछि राजनीति दलमा आबद्ध भएपछि चुनाव लड्न पाउनु पर्ने उसको मौलिक अधिकार हो, फन्डामेन्टल राइट्स हो, जुन हामीलाई संविधानले नै दिएको छ। त्यो कुरामा उहाँले त्यो ढङ्गले भन्नुभएको होला।
उहाँलाई आफूलाई लागेको आरोपमा चुनाव लड्न पाउँदैन भनेर भनिरहेका छन्, त्यसको प्रतिवाद गर्नुभएको
हुनसक्छ। तर अब आरोप सँगसँगै उहाँलाई जुन लागेको थियो, जुन उहाँले त्यो आफ्नो व्यतीत गरेर आउनुभयो र सम्मान्य राष्ट्रपतिज्यूबाट उहाँले आम माफी पाएर पनि त्यो कुरालाई क्लियर गरिसक्नु भएको छ र अहिले आम नागरिकको रूपमा उहाँ अगाडि बढिराख्नु भएको छ र एउटा पार्टीको संरक्षकको रूपमा अगाडि बढिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यति भइसकेपछि चाहिँ अब चुनाव लड्नलाई कुनै बाधा अब त छैन। तर अघि नै मैले भने नि, पिछडिएका वर्ग, अपहेलित वर्ग, के भन्छ अल्पसङ्ख्यक वर्ग, के भन्छ जतिलाई पनि राज्यले हेर्ने एउटा जुन किसिमको ध्येय छ, जुन किसिमको एउटा नजरिया छ, त्यो नजरिया अहिले पनि त्यही अवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुनु हुँदैन। यो राष्ट्र सबैको हो, मेरो पनि हो, त्यस कारणले मैले पनि चुनाव लड्न पाउनुपर्छ। त्यसपछि त उहाँले के भन्नुभएको छ उहाँले भनिहाल्नुभएको छ, तपाईँले सुनाइहाल्नुभयो, यो सर्वविदितै छ।
उहाँको धारणा त्यो। अब यो सरकार जो जेनजीहरूले हामीले बनाएको सरकार हो भनिरहेका छन्, यो सरकारको गति चाहिँ कस्तो देख्नुहुन्छ? सरकारको काम चाहिँ कस्तो देख्नुहुन्छ?
अब सरकार भदौ 29 गते बन्यो र आज हुँदै गर्दाखेरि 2 महिना क्रसको अवस्था छ। र रहेको कुरा के छ भने सरकारले आफ्नो काम गरेको छ। सरकारको पहिलो एजेन्डा भनेको निर्वाचन गराउने नै हो। त्यो सरकार चुनाव गराउने, चुनावी सरकार भएकोले चुनाव गराउने मात्रै उसको प्रमुख दायित्व र प्रमुख प्राथमिकता छ। र त्यो बाहेक पनि अब सरकार भनेपछि कार्यकारी हो, कार्यपालिका हो। कार्यपालिकाले गर्नुपर्ने सुरक्षा, विकास, न्याय आदि इत्यादि जुन अपव्यय देश हाम्रो राष्ट्रका विभिन्न अङ्गले चलायमान गर्नुपर्ने कुरा त्यसमा पनि त ध्यान त दिनै पर्छ। त्यस कारणले गर्दाखेरि यो चुनाव चाहिँ अब उहाँहरूले खास चुनाव गराउनको लागि नै बनेको सरकार हो र जेनजीहरूले जुन ढङ्गले सरकार बनायो, सरकार बन्ने बेलामा धेरै गतिविधि देखिए, त्यो गतिविधि अलि अस्वाभाविक थियो, कसरी को बन्छ, कसले बन्छ, कसले कसरी बनाउँछ र आजसम्म भन्दै गर्दाखेरि उनले सरकारले चाहिँ केही काम चाहिँ सकारात्मक गरिरहेकै छ होइन, नगरेका होइनन्। जस्तै आयोग बनायो होइन, के भन्छ जेनजी आन्दोलनको छानबिनको लागि आयोग बनायो। त्यसपछि अहिले आज भर्खरै एउटा न्युज हेर्दै थिएँ, सहकारीको समस्या समाधान गर्नको लागि के भन्छ सञ्चालक प्रबन्धक सहकारीका सबैको तीन पुस्तेको छानबिन गरेर होइन, छानबिन गरेर उनीहरूको स्रोत साधनको छानबिन गरेर चाहिँ त्यसलाई चाहिँ एउटा दायरामा ल्याएर पीडित पक्षहरूको चाहिँ के भन्छ क्षतिपूर्ति दिलाउने भन्ने कुरा पनि आज भर्खरै पनि एउटा न्युजमा आएको छ होइन, राष्ट्रिय पत्रिकामा। लाइक त्यो भएको कारणले काम गरिरहेको छ, तर जुन रूपले गर्नु परेको थियो त्यो रूपले गरेको छैन भन्ने चाहिँ मलाई लाग्छ। किनभनेदेखि कार्यपालिका नेपाल सरकारमा 21वटा मन्त्रालय छ, आजसम्म 9वटा मन्त्री बनाएर उहाँ प्रधानमन्त्री बनेर बसिराख्नु भएको छ र एउटै व्यक्तिलाई 3टा 4वटा मन्त्रालय दिइराख्नु भएको छ। त्यसले राम्रो गति लिँदैन, किनभने समय एक त उहाँको 6 महिना हो, 6 महिनाको बिचमा अनि 21वटा मन्त्री बनाउँदा के फरक पर्थ्यो? पर्दैन थियो नि। तर त्यही भएर यहाँ अलिकति बुझाइमा र बुझ्न पर्ने कुरा चाहिँ नेक्सस कुरा चाहिँ के छ भने सरकार मन्त्री बनाउन किन ढिला गरिरहेछ, सरकार मन्त्री किन बनाउन ढिला छ? त्यो मन्त्रीले त प्रधानमन्त्रीलाई पनि सहज गर्ने हो नि। एउटै व्यक्तिलाई 3टा 4टा मन्त्रालय दिएर उहाँले गर्नै भ्याउँदैन, रिजल्टै आउँदैन, रिजल्ट ओरिएन्टेडै हुँदैन। त्यस कारणले गर्दाखेरि यो मन्त्री बनाउन अब दलले गर्दाखेरि कति ढिला गर्यो भन्ने कुरा आइरहेको थियो। आज जेनजी सरकारले चाहिँ किन ढिला गर्यो प्रश्न होइन, कहाँबाट बन्छ मन्त्री, किन ढिला हुन्छ, के का लागि ढिला हुन्छ? मन्त्री परिषद गठन गर्ने अधिकार त सिर्फ सम्मान्य प्रधानमन्त्रीको अधिकार छ, तर अहिलेसम्म नहुँदाखेरि त हामी पनि सोच्न बाध्य भइरहेछौँ।
प्रधानमन्त्री हुन्छ, तर उहाँले गर्नु भएको छैन।
भनिन्छ जेनजीको सरकार, तर के भइरहेको छ? तपाईँ हामी सबैले यो कुरा चाहिँ मनन गर्नुपर्छ र उहाँलाई सुझाव दिन चाहन्छु, जति सक्दो चाँडो कसलाई बनाउने हो, के के गर्ने हो, तर मन्त्री परिषद कम्तीमा पुरा गर्नुहोस्, त्यसपछि अलिक चलायमान बनाउनुहोस्। 6 महिनाभित्र तपाईँले नै तोक्नु भएको वैशाख 21 को चुनाव छ, वैशाख 21 को चुनाव, सरी फागुन 21 को चुनाव गराउनुहोस्।
फागुन 21 को चुनाव, फागुन 21 को चुनाव।
अहिलेको मूल मुद्दा र मूल माग भनेको पनि त्यही हो र दलहरू पनि तयार छन्, केही दल बाहेक, र केही दल चुनावमा आउन बाध्य पनि पर्छन् र त्यस कारणले नयाँ म्यान्डेटमा जानुपर्छ।
अब एमाले यो
यदि फागुन 21 गते चुनाव गर्न सकेन भने यो सरकारले राजीनामा गर्नुपर्छ,
सरकारले राजीनामा दिनुपर्छ।
राजीनामा गर्नुपर्छ।
अब यहाँ त एमाले यो असंवैधानिक सरकारले चुनावै गराउन सक्दैन, यसले चुनावै गराउन पाउँदैन, हामी चुनावमा सहभागी हुँदैनौँ भनिरहेछ।
होइन, त्यो त उहाँको धारणा हो, उहाँको धारणाको लागि मैले त्यसमा पोइन्टेड जोडिराख्नु परेन। तर कुरा के हो भन्दाखेरि परिस्थिति, कुनै पनि कुरा परिस्थितिले सिर्जना गर्छ। जस्तै मान्छेलाई 72 सालमा भूकम्प आउनु वैशाख 12 गते जुन 12 बजेभन्दा अगाडि त केही थाहा थियो, थिएन नि। तर भूकम्प आइसकेपछि देश कस्तो तहसनहस भयो र अहिले तङ्ग्रिएको छ, त्यो परिस्थितिले कायम गरे हो नि। त्यो पछि कोरोना आयो, कोरोना आउँदा देश कति अस्तव्यस्त, विश्व अस्तव्यस्त थियो, तर त्यो सधैँ रहँदैन नि, त्यो के भन्छ अगाडि बढ्छ नि, सहजीकरण हुन्छ नि। अहिलेको परिस्थिति हेरेर उहाँले भन्नुभयो होला, सधैँ परिस्थिति यस्तो हुँदैन नि। 23 गते त परिस्थिति नै अर्को थियो, सबै बागडोर नै त्यहीँ थिए, तर आज त रहेन। त्यस कारणले परिस्थिति अनुसार चाहिँ भन्नुभएको होला, त्यतातिर म जान चाहन्न। तर चुनाव बिच सरकार भएकोले चुनाव गराउनुपर्छ। यदि चुनाव गराउन सकेन भने राजीनामा दिनुपर्छ र सर्वदलीय सरकार, चुनावी सरकार गठन गरेर अर्को चुनाव गर्नुपर्छ, चुनाव बनाउनु गर्नुपर्छ।
यो सरकारले चुनाव गराउनु,
सकेन भने मेरो शुभकामना शुभेच्छा छ, यही सरकारले चाहिँ चुनाव गराओस्।
तर दलहरू संसद पुनः स्थापना गर्नुपर्छ भनेर माग गरिरहेका छन्। एमाले सर्वोच्च नै जाने भइसकेको छ।
त्यो त हामीलाई संविधानले दिएको अधिकार हो, कानुनले दिएको अधिकार हो। कहाँ हामीलाई गलत लाग्छ, कहाँ सही लाग्छ, सही लागेको ठाउँमा हामी ताली बजाउँछौँ होला, गलत लागेको ठाउँमा भएन भनेर हात उठाउँछौँ होला, ह्यान्ड रेज गर्छौँ होला। यो त प्रक्रिया हो। उहाँलाई सायद यो सरकार आएको असंवैधानिक जस्तो लागिरह होला, होइन, त्यो भएर भन्न सक्यो होला। परिस्थिति, मैले भने परिस्थितिले सिर्जना गरेको कुरा हो। परिस्थितिले सिर्जना गरिसकेपछि यो सरकारलाई अवैधानिक भन्न मिल्दैन। 2046 सालमा पनि चैत 26 गते प्रजातन्त्र आइसकेपछि के त्यो पञ्चायत व्यवस्था जब ढलिसकेपछि जब नयाँ सरकार बन्यो त्यसमा के थियो त?
अहिले त व्यवस्था ढल्या छैन नि, फेरि व्यवस्था ढल्या छ र।
थियो। त्यो व्यवस्था नढले पनि, अहिले व्यवस्था नढले पनि प्रवृत्ति त ढल्यो नि, प्रवृत्ति ढल्यो के। त्यस कारणले गर्दाखेरि यो जुन सरकार आएको छ, परिस्थितिले सिर्जना गरेको सरकार हो, यो सरकारले राम्रो काम गरोस् भन्ने नै चाहना हो। त्यही अनुसार सरकार अगाडि बढेको देख्छु र केही कुरोमा चाहिँ कमी देख्छु, उहाँले आफ्नो प्रयत्न गरिराख्नुपर्छ। कहिले के भन्छ बुद्धिजीवीहरूलाई बोलाएर होइन, कहिले आज मात्रै पनि सबै दललाई बोलाएर बैठक गर्दै हुनुहुन्छ, कसले कसलाई बोलाएर, कहिले जेनजी र पार्टी दलबिच समन्वय गराएर उहाँले त्यो प्र्याक्टिस चाहिँ गरिराख्नु भएको छ क्या। हामीले असल प्र्याक्टिसको लागि चाहिँ अहिले नै आशंका गरिहाल्नुपर्ने, आशंकाको सुविधा लिइहाल्नुपर्ने हुन्न। त्यस कारणले गर्दाखेरि हामी हेर्दैछौँ, अहिले हामी यो सरकारलाई ट्राफिकको येल्लो यानि कि अरेन्ज लाइटबाट हेर्दैछौँ, उनीहरू ग्रिनमा जान खोज्दैछ, कतै रेडमा त भएन भनेर हामी चाहिँ यसलाई पर्खर हेरेको स्थितिमा सरकारलाई देखिरहेको छ। सरकारले राम्रो काम गरोस्, सबभन्दा पहिला मन्त्री परिषद पुरा गरोस्, त्यो अनुसारले सरकारले आफ्नो स्पिड अगाडि बढाओस्। र जेनजीको म्यान्डेट के थियो? कतै यो सरकारले जेनजीको म्यान्डेट त भुलेको होइन। यदि भुलेको हो भने म तपाईँको यो बागमती टेलिभिजनबाटै सम्झाउन चाहन्छु, जेनजीको माग के थियो, जेनजीको माग अनुसार अगाडि बढ्नुहोस् र सबैलाई सहकार्य लिएर, दललाई पनि जेनजीलाई पनि सबैलाई लिएर अगाडि बढेर चाहिँ सबैलाई सहकार्य र सहअस्तित्वको साथ चुनाव गराउनुहोस्। इतिहासमा तपाईँको नाम रहन्छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई यहीँबाट त्यो भन्न चाहन्छु र चुनाव गराउनलाई शुभकामना पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हस् त, नमस्कार। मलाई पनि बोलाएर केही कुरा राख्ने मौका दिनुभयो बालकृष्ण सर लगायत हाम्रो टेलिभिजन बागमती टेलिभिजनको परिवारलाई र अहिले यो टेलिभिजन कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शक महानुभाव र त्योभन्दा पनि अझ नागरिकलाई, किन नागरिक सर्वोच्चता हुनुपर्छ, नागरिक सर्वोच्चता नभएसम्म कुनै कुरा हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि सबैलाई चाहिँ म यहाँबाट हार्दिक नमस्कार भन्छु। जय नागरिक।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता भइसकेपछि र अब पार्टी कुन कारणले दर्ता भयो र अब पार्टीको के हो त कार्यदिशा भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रितबहादुर श्रेष्ठ कृष्ण। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।